छ मेरो बुके, यहाँ रहेको छ मेरो केक। ह्याप्पी एनिभर्सरी बुढा। खोइ।
कोही नबुझ्ने मान्छेलाई त्यस्तै हो नि अब।
होइन, अब मेरो बुढालाई चाहिँ thank you so much भन्न चाहन्छु। ल, ल, राम्ररी जानु है।
छँदैछ त।
साथी।
खोइ बोक्यो बोक्नु न।
Thank you. YouTube फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग ल्याएर म कुसुम आइसकेको छु। अनि आज पनि किचनबाट चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ बिहानको ठ्याक्क 9:30 भइरहेको छ साथीहरू। अनि यहाँ टक्क म चाहिँ फेरि खानाहरू बनाउँदैछु। अनि अघिदेखिको हिजोको अब फोहोर मैलाहरू थियो नि त, आँगनहरू सबै साना सिनै घरको काम गरिसकेर चाहिँ आफू पनि आज चाहिँ मुख धोएर चाहिँ भिडियो स्टार्ट गर्दैछु साथीहरू नयाँ। विशेष गरी चाहिँ फेरि हजुरहरूले टाइटल थम्बनेल थाहा पाउनुहुनेछ होला। विशेष आज चाहिँ पाहुना नै आउनु हुँदैछ। अनि पाहुना चाहिँ को भने मेरो दिदी नै हो, माइतीको जेठी दिदी। अनि उसको सासू ल्याएर चाहिँ, दिदीको सासू ल्याएर चाहिँ घोपा क्याम्पमा आउनु आँटेको अरे। अनि त्यहाँ आउँदाखेरि यहाँनिर निस्केर जाने। मैले बिहानको खाना चाहिँ बनाइरहेको छु, अब हेरौँ कति टाइम लाग्छ। ल साथीहरू, अनि म चाहिँ यहाँनिर मासु पकाउँदैछु। अलिअलि खारेको डढिसकेको छ, अलिअलि खार्नु पऱ्यो भने डढिसकेको जस्तो छ मासु पनि यताउता गर्दै। अनि यहाँनिर चाहिँ पकाउनु पर्ने साथीहरू, के गर्नु, हतारले यस्तै भइहाल्यो। अनि यहाँ चाहिँ भेज सब्जी बनाउन आँट्दैछु, बोडी र आलु। अनि यो चाहिँ विशेष गरी चाहिँ मेरो जेठी दिदीको लागि हो। जेठी दिदीले चाहिँ मासु खाँदैन, त्यही भएर चाहिँ उसको लागि चाहिँ भेज सब्जी। अनि यति धेरै हतार छ है साथीहरू, के गर्नु, सबै काम भ्याउनु पऱ्यो। अनि फुलचुङको तल्लो घर अघि त्यसलाई खाजा खुवाएको नि त, त्यही भएर अनि तल्लो घर खेल्नु गइरहेछ, त्यही भएर यहाँनिर अलिक सजिलो भइरहेछ हुनु चाहिँ। अनि हिजोको भिडियो तर्सेँ भने म एक्लै बोल्दै थिएँ, आँसु आउनु भएछ। अनि हिजोको भिडियो पनि ढिलो भयो, ढिलो भए पनि हालिदिएको भिडियो चाहिँ। यहाँ एक्लै बोल्दैछु म। अनि हिजो तल माथि यसो अलिअलि गरेर होला, पुरा निन्द्रा पनि लाग्यो नि त, त्यही भएर अनि बेलुका त्यति सुतिहालेको थिएँ। बिहान कति 5 बज्न आँटेदेखिको उठेर भिडियो एडिट गर्दा ओर्दा ढिलो भइहाल्यो। त्यही भएर ढिलो भए पनि फेरि मैले ढिलो भए पनि भिडियो हालिदिइहालेँ। हजुरहरूले साथ सपोर्ट चाहिँ गरिदिँदै गर्नु होला भन्न चाहन्छु। कोही बेला त्यस्तै भइहाल्छ नि त ढिलो। अनि यहाँ दुईतिरै टक्क पकाउँदैछु म चाहिँ खाना। डाडु पन्यु अलग अलग यहाँ। डढेर कोइलाको भयो क्या साथीहरू। यस्तो हुन्छ। साथीहरू, म चाहिँ अब बिहानको काम यस्तो साथीहरू, खाना सब्जी बनाउँदैछु। अनि अब दिदीहरू कतिखेर आउनुहुन्छ? ए, पाहुनाहरू आइसकेछन्। खै यहाँ यसो मम्मीलाई यसरी पर्ला। नमस्कार है मम्मी। नमस्कार, बस्नु न। आज कहाँ लाग्यो होला?
चिन्नुभयो? चिन्नुभयो मम्मी? को? को हो?
बस्नु न। ओ, आन्टी नमस्ते गर, खोइ।
जिवा गर्नु छिटो, बोजू, जिवा गर्नु।
खोइ।
कहाँ खुट्टाबाट हेर नमस्ते गरेको। यता छिटो, छिटो सानो मान्छे।
नमस्ते। यता बोजूलाई पनि।
यता बोजूलाई, खोइ। बोजूलाई छिटो गर। माम पो त, माम पो त। माम। पत्याएन हौ बोजूलाई।
ठुलो मम्मीलाई खै।
खै मलाई गर्नुभएको, खै?
खै। आमा, यसले मान्छे उ गरी गरी भयो।
ल।
पनि ननिकाली
म साइली चिन्नु भएछ त। यहाँ दिदीले फुल ल्याइदिएर आएको। कुन हो हाम्रो फुल चाहिँ? बस्नु। अन्त टेम्पूमा आउने हो नि त, फेरि आएन सर नि।
गाडीमा जानु नि ढिलो पुग्छ भनेर हौ भन्छु। के हो के हो कुरा पनि, एउटाले गाडीमा जानु भन्छ, अर्कोले भन्छ।
नै फुलचुङको आउनुभयो। साथीहरू, अब यहाँनिर खानाहरू चाहिँ रेडी भइसकेको छ। ए रेडी त के भन्नु, सब्जी दाल चाहिँ रेडी भएको। यहाँ खाना चाहिँ तातो तातो मैले पकाउँदैछु, सिटी लाग्नु पो बाँकी छ त हौ। ल साथीहरू, दिदीहरू सबैजना आइसक्नुभयो, अब चाहिँ खाना दिनुपर्ने हुन्छ। 11 भइसकेको छ अहिले ठ्याक्कै। त नि त अलिक सस्तो सस्तै रहेछ।
यो रोज हो क्या।
नगर नि, यहाँ फुलहरू पनि ठुलो मम्मीले ल्याइदिनु भएको फुल।
यो र यो चाहिँ 300 रुपियाँ भनेको, अरू चाहिँ 250 भनेको।
दुख्छ त धेर खाएर। भुँडी दुख अरे, के दुख अरे? छि कुरी कुरी देख्छ भिडियोमा।
यो चाहिँ रोज क्या, यो पनि।
अब यिनीहरूलाई अहिले गमलामा सार्नु त। ए, एक दुई दिनमा चाहिँ सार्नु होला, तर यहीँ पनि ठिकै हुन्छ होला यिनीहरूलाई, तर अलिक सप्रिँदैन होला।
होइन, अझै मल जल पानी अझै बनाउँछ नि त।
अन्त।
यो फुल मरो।
ऊ त्यस्तो गमला छ नि अझै।
त्यस्तोमा राम्रो हुन्छ। यसलाई अब थोरै
यो कलर चाहिँ एक्स्ट्रा रहेछ।
यो कति राम्रो लाग्यो, अरूलाई दियो भने कसले लान्छ लान्छ। सोल्टिनीले त यही मन पऱ्यो। कस्तो राम्रो राम्रो लगेको तर।
ल, मेरो फुल।
250ले भयो, अरूलाई 300।
फुले।
हाँगा माग्नेहरूलाई दिलास् नि अहिले नै, नदै नि सानै छ, अलिक पछाडि चाहिँ बनाउँछ। पछाडि।
यो त अहिले नै त कहाँ हाँगा दिनु हो यत्रो।
कसैले त यत्रो देऊ न।
यसको डाँख्ला कति सानो नि, यिनीहरूको कस्तो मोटो छ।
यो आइबीबाट हो नि त खासमा ह्याङ्गिङ।
ल हेर मेछा के छोड न, हातले चाहिँ सबै छेली जान्छ नि। ल यो नयाँ फुल अब एक दुई दिनमा सार्ने हो, नगर न हौ।
मम्मी आउनु न अब तपाईँ चाहिँ।
ल जानु ल।
ल।
बाई गरिदिनु, बाई गरिदिनु न हातले।
ल बाई। ल पाहुनाहरू छिटो मिठो छन् है। हुन्छ ल।
बाई गर्नु पनि जान्दैन।
बिचरा।
सासूमाले।
बिमारी हुनुहुन्छ नि त बिचरा। ल अहिले चाहिँ ठ्याक्कै 1 बजिरहेछ, खानासाना खाएर गइहाल्यो नि पाहुनाहरू त।
फुल्चो।
कहाँ पसी गयो?
त 20 रुपियाँ दिएको थियो। कसले तैँले दिएको?
त्यही थियो, झिक्यो होला नि। ए तल घर गयो? ए यो त त्यहीँ त हो खेल्ने ठाउँ भन्ने।
20 रुपियाँ दिएको।
ओइ पैसा लग, किन लगेको हो? अब त्यसको त्यहाँ खेल्ने साथी आयो नि त अनि। लु ल ए लु, राम्ररी जानु है। तल घरको उसको खेल्ने साथी आइगयो स्कुलबाट, अनि हिँडिगयो। अब घरमा बास हुँदैन फुलचुङको त्यही फेरि। ल साथीहरू, अहिले दिउँसोको ठ्याक्कै 1 बजिरहेछ। अनि दिदीहरू जानुभयो खाना खाएर एकछिन आराम गरेर। अनि दिदीको सासू चाहिँ अब बिमारी हुनुहुन्छ नि त, अनि अलिक अब होस हुँदैन मम्मीको, त्यही भएर चाहिँ बिचरा अब त्यति बोल्नु हुँदैन नि त, अनि त्यही भएर देखाउनु नै आएको हो। अब पछि फेरि अलिक अब समस्या फेरि अलिक गाह्रो भयो भने चाहिँ फेरि लिएर आउनु भनेको रहेछ, नत्र त अब ठिकै छ अरे अहिले चाहिँ। ल साथीहरू, यस्तै छ है आजको पनि दिन मेरो यसरी बितिरहँदैछ। अब यहाँदेखि उता के के गरिन्छ, भरे शीतल भयो भने अब छोरा पनि तर स्कुलबाट आज हाफ छुट्टी हो नि त, शुक्रबार आउँछ, अनि फुलहरू पनि सार्नुपर्ने हुन्छ। ल हेर्दै गर्नुहोला। अनि मेरो चाहिँ यहाँनिर के सामान आउँदैछ अरे साथीहरू, त्यही भएर चाहिँ यहाँ बाहिर निस्किनु भन्दै फोन आइरहेछ। अनि आज के स्पेसल रहेको छ भने चाहिँ मैले चाहिँ बिर्सिरहेको रहेछु, अनि अहिले फोन आउँदा चाहिँ याद भयो क्या मलाई। अनि आज चाहिँ विशेष गरी हाम्रो चाहिँ एनिभर्सरी रहेको रहेछ है। यो काम अब गर्दा गर्दै बिर्सिहालिँदो रहेछ नि त। अब हिजो 14 गते थियो, अनि घर पैँचेको के के गर्दा त्यो त दिमागमा यादै भएन क्या। अनि म जन्मेको, ए, अनि म बिहे गरेको दिनै मेरो दिदीको अघि आउने दिदी, जेठी दिदीको छोरा पनि जन्मेको हो नि त। अनि दिदीले पो युकेको पनि बर्थडे छ, बर्थडे छ भन्थ्यो क्या। दिदीको छोराको नाम चाहिँ युके हो नि त।
अनि त्यतिखेर पो दुई तिनचोटि दिदीले भन्दा चाहिँ झसङ्गै भयो क्या, अरे आज त हाम्रो एनिभर्सरी हो भनेर क्या, बुढालाई पनि भनेको छुइनँ भन्दै। अनि सायद अहिले फोन कल आउँदाखेरि चाहिँ बुढाले नै सरप्राइज केही पठाउनु भयो कि जस्तो चाहिँ लागिँदैछ। अनि फेरि बुढालाई पनि फोन गरेर सोधेको, होइन के पठाउनु भयो, त्यो भाइले नि खोइ के चाहिँ भन है, ल्याइदिने भाइहरूले, तर मैले चाहिँ मजाले अब सुनिनँ नि, बुझिनँ नि त। अनि लोकेसन मात्र यहाँनिर हो भनेर चाहिँ मैले भनेको छु। बुढा बाहेक अहिलेसम्म कसैले नै सरप्राइज त दिएको छैन नै है। अब साथीले बर्थडेमा चाहिँ हो, एनिभर्सरीमा त जहिले बुढाले है। अनि त्यही भएर बुढाले सायद पठाउनु भएको होला केकहरू जस्तो लाग्दैछ। आउनु हुँदै रहेछ, यहाँ फोन गरे गरे गर्नुहुँदैछ। बाटो चाहिँ यसो छ हाम्रो फेरि अगाडि। बुढाको सरप्राइज आयो साथीहरू। घाममा टल्केको। ल। ए, कस्तो कालो कालो भएछ भिडियो त। ल। मैले बिर्सिरहेको नि एनिभर्सरी नै।
Happy anniversary.
Thank you. ल, यो कसो दिने? ल, तपाईँहरूलाई पनि धन्यवाद ल्याइदिनु भएको।
सेन्डरलाई के मेसेज?
हजुर, हुन्छ। ल। घरमा एक्लै भएको बेलामा पो आइपुग्यो साथीहरू मेरो गिफ्ट। अनि अहिले चाहिँ म एक्लै छु साथीहरू, फुलचुङ पनि तल्लो घरमा छ, ठुलो छोरा स्कुल, साथीहरू पनि सबै बजार गइरहेको छ। ल साथीहरू, बुढाको सरप्राइज आइपुग्यो। ल साथीहरू, म चाहिँ यहाँनिर घरमा एक्लै छु नि त, त्यही भएर केक पनि काटेको छुइनँ। अब कति 2:30 भइसक्यो होला। अब छोरा कति 3 बजीतिर आउँछ, छोरा आएपछि मात्रै केक काट्नु पऱ्यो भनेर। अनि यहाँ सानो भिडियो बनाउँदैछु स्पेसली मेरो बुढाको लागि है। अनि मलाई चाहिँ साथीहरू साँच्चैको थाहा थिएन नि त आज एनिभर्सरी भनेर। अरू बेला चाहिँ याद हुन्थ्यो, बर्थडे त झन् म एक महिना अगाडिदेखि नै प्लान गरिहाल्थेँ है, अब बर्थडे मनाउनु भनेर त झन्। अनि एनिभर्सरी चाहिँ यसपालि कस्तो थाहा नै भएन क्या। अनि अघि दिदीले पो अनि यहाँ आउने भन्दाखेरि पो मैले नि खानाहरू बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ दिदीले छोराको बर्थडे छ, छिटो जाने छिटो जाने चाहिँ भन्दै थियो क्या। अनि त्यो भन्दाखेरि झसङ्गै सम्झेँ क्या, आज त एनिभर्सरी पो रहेछ, अब बुढालाई पनि भनेको छुइनँ त भनेर क्या। अनि दिदीहरू अब ठिक्क गएपछि चाहिँ अनि बुढालाई मेरै भ्लगबाट नै ह्याप्पी एनिभर्सरी भन्नु पऱ्यो भनेर सम्झिरहेको थिएँ। अनि दिदीहरू ठ्याक्कै जाने बित्तिकै कल आयो क्या, अनि तपाईँको यो लोकेसन कहाँ हो, मैले यसरी सामान ल्याइदिँदैछु भन्दै भन्यो नि त भाइ र बहिनीले। सुरुमा त भाइ नै बोलेको थियो, अनि ल्याइदिने भाइले। अनि तर सामान चाहिँ भन्यो, तर के भन भन मलाई चाहिँ यादै भएन क्या। अनि त्यहाँदेखि पनि ठ्याक्क ए, अनि म अब गेस भइहाल्यो, भाइले फोन नगरी डाइरेक्ट ल्याइदिएको भए त सरप्राइज अब अलिक हुन्थ्यो होला है। अब फोन त्यसरी आएपछि चाहिँ ए आज एनिभर्सरी थियो, पक्कै पनि अब बुढाले चाहिँ केक पठाएछ, नत्र बुके भनेर मलाई पठाइहाल्यो नै होला भनेर मलाई थाहा भइहाल्यो। त्यही भएर फाइनली बुके आइसकेको छ साथीहरू मेरो। अनि यहाँनिर रहेको छ मेरो स्पेसली केक साथीहरू। ह्याप्पी एनिभर्सरी बुढी भनेर पठाउनु भएको छ। तपाईँलाई पनि ह्याप्पी एनिभर्सरी बुढा, मेरो भ्लगबाट नै। मेरो बुढालाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि सधैँभरि नै यसरी नै खुसी राख्नुभएकोमा, अनि मेरो खुसीको ख्याल राख्नुभएकोमा, अनि अब बर्थडेहरू होस्, एनिभर्सरी, अब सबैमा बुढाले चाहिँ मलाई जहिले सरप्राइज पठाइदिइराख्नुहुन्छ। अनि मैले चाहिँ यत्रो भइसक्यो बिहे गरेको है, एकचोटि हजुर बुढालाई चाहिँ यत्रो भयो बिहे गरेको, अहिलेसम्म एउटा फुल पनि दिएको छुइनँ मैले चाहिँ। अब त्यो मौकै मिलेको छैन साथीहरू। अनि मलाई चाहिँ एनिभर्सरी चाहिँ एकचोटि बुढाबुढी भएर मनाउनु मन लागिरहेको छ। त्यो चाहिँ अनि अहिलेसम्म जुरेको छैन, कुनै दिन जुर्ला, हजुरहरूलाई म देखाइहाल्छु। मेरो बुढालाई त जति अब thank you भने नि कमै हुन्छ मेरो लागि चाहिँ है। अनि अब सधैँभरि सबै मेरो मात्र खुसीको लागि होइन, सबै फ्यामिलीकै खुसी नै अब खुसी नै सम्झिराख्नुहुन्छ नि त। अनि अब सबै छोरा अबहरूको बर्थडेहरू भयो भने अब भाना भान्जी है, साली सबैजनालाई नै सम्झिनुहुन्छ। अनि खुसी लाग्छ। अनि यसरी नै सधैँभरि माया गरिदिइराख्नु होला, साथ सपोर्ट गरिदिइराख्नु होला भन्न चाहन्छु। अनि हाम्रो मायाको पनि कसैको नजर नलागोस् भन्ने भन्न चाहन्छु। अनि ल साथीहरू, अब छोरा आएर केक काट्ने हो, हजुरहरूलाई म देखाउँछु।
पिज्जा हो यो चाहिँ। पिज्जा। पिज्जा तपाईँको कोक।
कोक पनि।
अनलाइन पे भइसक्यो कि के हो?
भयो होला। लु, बुढाको तर्फबाट आयो है साथीहरू, खाजा पनि घरैमा।
ए हो, भइसक्यो।
ए हो, thank you तपाईँलाई। ल, हिँड।
यो के हो?
खानेकुरा हौ।
पिज्जा, ए, पिज्जा।
तिमीहरू खाने पिज्जा?
पिज्जा।
खान्छ तिमीहरू?
म त अस्ति खाएको, अहिले चाहिँ खाएको छैन अहिलेसम्म।
हो?
ऊ, आयो।
अहिले दादा आएपछि खाने क्या है? सुयोग दादा आउनुहुन्छ हामी ल। यो खाँदै गर।
पिज्जा अर्डर रहेछ तिनवटा।
ल साथीहरू, यहाँनिर मेरो बुढाले चाहिँ फेरि पिज्जा, आमा, कति एउटा त तिनवटा पिज्जा पठाइदिनु भएछ, देखिरहेछ म? तिनवटा पिज्जा अनि यहाँनिर आइसक्रिम अनि यहाँ कोक पठाइदिनु भएछ। आज चाहिँ फेरि साथीलाई पनि फोन गरेको, साथी पनि घरमा छैन, तल बहिनी पनि छैन। म अब चुप भन्छ, त्यो बस। अनि अब दिउँसो खाजा नि खास भनेर पठाइदिनु भएको रहेछ। ल, आजको एनिभर्सरी पनि स्पेसल भयो त साथीहरू। केक आइरहेछ, अनि केक चाहिँ अब छोरा आएर यहाँ केक काटेर चाहिँ यहाँ पिज्जा, ओ, नगर। केक काटेर पिज्जा खाऊँ भनेको, सेलाइहाल्छ भनेर। त्यहाँ सानो चेले चाहिँ उग्रै गर्न आँटिसक्यो साथीहरू। 3 चाहिँ बजिरहेछ, 3 बजी त आउनु पर्ने, आज हाफ यो कोचिङ लाग्छ नि त, कोचिङ पढेर आएकै छैन। यहाँ फुलचुङलाई चुप भनेको भनेको गर्दैछ। त्यस्तो भन्नुहुन्छ मम्मीलाई? सरी भन अनि मात्र। कान समातेर। ओके। ल। ल साथीहरू, यहाँ फुलचुङ चाहिँ उग्रो पातै गर, उसको दाजु पर्खिनु होला, पर्खिनु दिएन, त्यही भएर म एउटा छु, एउटा दिनु पऱ्यो। उल्टो सुल्टो कस्तो हो? खै छोड न।
पहिले त हामीले खाएको यस्तो।
सुल्टेको छ यहाँ। Chicken pizza.
ल, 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 फुलचुङले खायो। यसको त अहिले नै ब्राउनी।
ओइ, कहाँ यस्तो उ गरेको?
हाल्नु न।
ठिक भयो?
उतै जाउँ, फेरि बाहिर। हात पुरा धुनु आएन। हात मात्रै।
पिज्जा पो त यो त, पिज्जा। मन परेन? उग्रपात गरिहाल्यो ल साथीहरू, खाएको है मैले पनि। यतापट्टि आऊ, तिमीहरू त्यता बसेको। ए, एउटा प्लेट ले त। ल साथीहरू, छोरा पनि फाइनली स्कुलबाट आइसकेको छ। अनि अब
बस्नु, म ल्याउँछु केक। जहिले बजार गयो, मलाई गएर भन्छु, बेसी हान्छ। पक्नु केक हतार बोक्नु, बोक्नु, फोटो खिच्नु जान्छु।
त्यो केक पनि लिएन। अन गर्न
क्यामेरा। पुग्यो, पुग्यो, अहिले बोक्नु,
क्यामेरा चाहिँ अन गर्नु एकछिन। राम सरप्राइज।
ब्याग त अन, उयो चल्दैछ त।
साथी
खोइ, बोक्नु, बोक्नु न।
के को सरप्राइज आयो फेरि?
ए, हाम्रो दिनकै पार्टी भइरहन्छ त।
के हो? एनिभर्सरी हो कि क्या हो?
अँ, म चाहिँ खानेसम्म केही नभएको।
मलाई त थाहा थिएन।
ओइ, एनिभर्सरी हो भने त।
अनि के हो?
खै हो, राम्रो गर्नु न, खोइ फोटो राम्रो फोटो खिच्नु न, यहाँ पनि त।
खै।
एकछिन यहाँनिर।
उता उ गर्छ।
म चाहिँ म
भिडियो बनाइरहेको छ कि क्या हो?
यसो सधैँ सुन्नु मैले पाइन्छ भने यसो राम्रो चाहिँ ठाउँ जग्गा।
अनि तपाईँहरू पनि छ होला यहीँनिर भनेर नि फोन गरेको।
लक्की त हामी नै पर्दो रहेछौँ जहिले पनि खाने बेलामा चाहिँ।
तपाईँ यसपालि लक्की पर्नु पनि सधैँभरि परेकै परेको।
यहाँ खाने मान्छे नभएर। अनि ऊ डल्ले र ऊ शब्द पो यति गरेर फुचुरा तिनीहरूलाई पिज्जा दियो अरे, अनि पठाएको भयो।
के यो के गरेको यो?
पिज्जा झन् तिनीहरू केटाकेटीलाई दिएको।
खोइ, सबै देखाउनु, तल त देखाउनु।
ल, अनि सबैलाई नि अब त ऊ
ऊ त कर्नरमा चाहिँ राख्नुहुन्छ नि।
ए, ऊ पर उयसमा राख्नु। एनिभर्सरी थाहा थिएन, दिदीले पो खालि युकेको पो बर्थडे थियो आज भनेको भने गर्दा पो सम्झेँ, ए, त्यसको बर्थडे त हाम्रो नि एनिभर्सरी भनेर आए भनेर ऊ नै
खै म चैत मलाई त के थाहा
यो चाहिँ चैतमा पो भनेको भन्छ, चैतमा कसरी बिहे गर्छ?
ऊ स्कुल गएन आज?
अनि हाफ छुट्टी त होइन।
ए, आज
ए, आएर त केक काट्नु पर्यो भनेर त।
भयो ल। केक त के भर्खर।
कतिखेर आएको सुयोग चाहिँ? ए।
अब तँलाई देख्छ त यहाँ नि।
पर्दैन, म देख्नु, तपाईँ बस्नु।
छोरा बिहे गरेर जाऊ न त्यहाँ, म हेर्छु, यहाँ बस त, यहाँ आऊ त, म हेर्छु।
ऊ पर राख्नु न त्यो। ऊ पर राख्नु।
नेपालमा नि राफेलो पाउने रहेछ त नि तिमी।
के हो राफेलो?
ए।
पाउँछ नि त नि, उताको र यताको डिफ्रेन्ट हुन्छ नि त।
सेम।
के हो?
राफेलो क्या?
बस त, चक्लेट नि।
चक्लेट हो?
ए।
मम्मीले बुझ्दैन त्यो।
अनि अहिले पनि के भनेर तपाईँको मान्छे हाँस उठेर भन्नु नआएर भनेर चाहिँ नि तपाईँको पठाउने मान्छेले के भन्नुहुन्छ भन्दा पनि नबुझ्नु नि गाह्रो छ है साथी।
बस न सुयोग।
म पनि भन्नु
उसको नि आफ्नै छ नि त पारा। कसरी हौ फेरि यस्तो डिजाइन?
योमा यहाँ
तपाईँ चाहिँ अलिकति उता जानु त।
खोल्नु पनि पो आउँदैन।
उता लगेर त्यहाँ सुयोग, त्यहाँ लग्छ।
अनि यसलाई यसरी जुरुक्क गर्दा माथि छ नि त।
यो त यो सुरुमा यो मात्रै निकाल्न कप हो क्या, कप।
अँ,
अब चाहिँ सानो टिका पकाएको छ, धेरै खाने मान्छे।
अनि अब त्यो
ए, त्यतिकै हो।
त्यो डेकोरेट मात्रै हो।
ए, त्यतिकै हो।
केकको भन्दा म यतिकै बटाको जस्तो छ।
त्यही साइडमा राख्नु, त्यही साइडमा राख्नु।
निस्किन्छ।
सानो टिका पकाएको छ। अनि यता पकाउँछ। त्यसो भने ठिक गरेन। ए,
स्टेजमा बसेको मान्छेहरू
हिजो तल राखेको छ त।
सिगरेट पैसा निकालेर ठस्स पारेर।
बस।
अनि म बालिदिन्छु है।
उमा बालेर यहाँ छ।
अनि बस्नु जाने भनेर सल्लाह गरेको फेरि पाहुनाहरू आएर।
ए, अँ, दिदी आउने भएर मैले चाहिँ नजाने भएको त। नानी होइन नि थियो।
अनि म त बोलाइदिएँ त कल्पना भन्थ्यो, अनि बोलाइसक्यो।
मैले बोलाएर।
डल्ले ठाउँले बोलाइदिएँ।
ल, अब यो के भनेर यतिकै हो अब।
के भन्नु?
अब के भन्नु नि अब?
ला, पग्लिसकिसक्यो अब। खोइ देखेँ भिडियोमा चाहिँ।
Happy anniversary.
त्यो कसरी भन्छ त्यो थाहा छैन। ह्याप्पी
एनिभर्सरी, म चाहिँ बुढा
18 एनिभर्सरी.
18।
कति अरे?
18।
18, 18, 18।
पुरा भएर 18मा
Happy anniversary both of you, के अरे, देवर बाबु र देउरानीलाई नै। हामीलाई थाहा थिएन।
17 पुगेर 18 आएको।
यस्तो यस्तो सरप्राइज खानु पाउँदा चाहिँ भाउजू चाहिँ एकदम खुसी छ।
ल, thank you so much. ल साथीहरू, अब चाहिँ मैले यहाँ केक काटेँ हाम्रो एनिभर्सरीको, अनि बुढालाई पनि
ल, तिमीलाई नि शुभकामना है।
ह्याप्पी एनिभर्सरी बुढा भन्न चाहन्छु।
दुईजनालाई।
ल, अब यो
निभाउँदा हुन्छ, ननिभाउँदा पनि हुन्छ नि।
निभाउनु नि त क्यान्डल किन पर्छ?
लु, ताली अब।
क्यान्डल प्रायः निभाउँदैन नि त अहिले।
अनि कसरी काट्छ नि?
सट्ट झिकेर।
खोइ अब काट्नु।
यस्तो यस्तै अब यो पग्लिने पो गयो होला अहिले।
त्यो उयोबाट पनि त कपमा नि उयो चाहिँ निकाल्दा हुन्छ त नि काटेको।
होइन? अनि को नि त है।
एउटा उयो प्लेट ल्याउ त सुयो। आइडिया हौ।
बुढाले।
आइडिया होइन, गर्ने नि त्यो।
Idea internet. यता हाल्छु नि मलाई फेरि।
बस।
खै लु।
मलाई त लाज लाग्यो होला।
लु, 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 लु।
ल साथीहरू, अब यहाँनिर लु, ह्याप्पी एनिभर्सरी बुढा। खोइ त।
आँ गर्नु न, आँ गर्नु। क्या उयोमा स्क्रिनमा भए पनि आँ त गर्नु पर्यो नि त, देवर बाबु। के लजाउनुहुन्छ
भिडियो कलमा अब खानु मिल्दैन होला, मै खाइदिने।
यस्ता त छन्, के गर्नु? दिएको जस्तो मात्रै गरे जस्तो भयो त यो त नि।
लाज हुन्छ नि त, छोरा यत्रो छ हौ, लाज पो लाग्दो रहेछ हौ। ल अब तँलाई पनि पग्लिसक्यो हौ तर यो।
18 वर्ष आ, मम्मीलाई खुवाउने हौ।
मैले चाहिँ खुवाउने।
ए लु खुवाना त, टिस्यु छैन त, थोरै खुवाएँ। यत्रो केकै ठिक्क भएछ, योभन्दा ठुलो पनि खायो भने यहाँ मान्छे नभएर यति यहाँ फोन गरी गरी भयो। आमा, कत्रो खुवाएको अहिले।
ल, ह्याप्पी 18 एनिभर्सरी ल, खानु।
यसले पुस्नु।
अन्त पुस्नु भनेर दिएको।
Thank you. अहिले अब यहाँ मुखमा खानु।
Thank you अरे। यो क्यामेरा फेरि पर राखेर आउनु पऱ्यो नि त।
ल, हाम्रो एनिभर्सरी।
ल है, तिमीलाई नि शुभकामना है त, भर्खर 18 वर्ष लागेछौ। ल ल ल।
प्लेट।
ल ल, दुईजनालाई नै शुभकामना। हामी त्यो हर्क साम्पाङको त्यो उमा भान्चोक आउँथ्यो क्या, आमसभा, त्यहाँ गएको थियौँ हामी त। हान्ने हो नि झ्याप्पै।
सबै पकेर क्या।
ल, मेरो साटो नै खुवाइदियो बुहारीलाई, अब कसरी खुवाउने बुहारीलाई?
ए, हुन्छ।
कसरी खुवाउनु? तपाईँलाई पनि लाज लाग्यो क्या?
होइन, बुहारीलाई कहाँ खुवाउनु, तिमी खुवाइदियो।
यसरी नै सधैँभरि देवरले देउरानीलाई यसरी नै माया गर्नु, देउरानीले पनि यसरी नै सधैँभरि बाँचुन्जेलसम्ममा सम्बन्ध राम्रो होस्, त्यही हो त।
मैले
सेम सेम नै हो भने जस्तो हुन्छ।
अब सधैँभरि 17-18को जस्तो माया पाइरह।
17-18 होइन हौ।
अनि?
नयाँ जस्तै भन्नु न, के 17-18?
अनि नयाँमा त 17-18मै अनि यो त नयाँ। ला, उठ्यो क्या फुल्छु कि?
कहाँ छ?
दिदी र मलाई त यहीँ एकै ठाउँ हुन्छ, एकै ठाउँ। ए, नलगाइदिनु बेसी।
त्यहाँ के खाँदैन, नलगाउनु, बिगाइदिनु।
म स्पुन लिएर आउँछु बाबु।
ए, त्यो पिज्जा त तपाईँ उयसमै खाँदा नि हुन्छ होला। उयो गिलास चाहिँ ल्याउनु त।
ए, खान्छ, त्यसमा चाहिँ काट्नु।
गिलास, उयो पानी, अब म चाहिँ बिचमा बसिगएको छु, अब अराउनु।
ए, त्यो।
अब यता गेस्टहरूलाई, पाहुनाहरूलाई, ए, साथीलाई अब बिचमा बसेर। त्यसलाई दिउ।
यहाँ छ कोक नि, ए, उयो खोलेको छ।
टिउ खोलेको छ अहिले भर्खर ठुलो मम्मीहरू। यति नै। म त चाहिँदैन, अब हातले खाइहाल्छु नि पिज्जा त।
सुयोगलाई चम्ची।
पिज्जा त के चम्ची चाहिन्छ?
सुयोगलाई कहाँ खान्छ खाना?
हामी तिनजना मात्र।
केटाकेटीलाई के के दिन्छु?
दाजु पानी बिना खाने होला, फ्रिजमा पनि छ नि अझै।
पानी बेला खायो भने त अब त धुलाई।
अब त पुरानो भएछ, धुलाइदिन्छ।
अब दिदी, के भन्नु?
धुलाई खान्छ भने त थोरै खाएको छ त, हिजो तपाईँहरूकोमा कतिवटा खायो यहाँ?
मैले राखेँ, पर के भयो?
एकछिन राख्न, अब भिडियो त त्यही हो, आज छैन।
साँच्ची?
लु है, पत्ता हो, हातले, हात त धोएँ मैले तर।
कसले नधुको भन्छ यो?
टोकेर तनननन तन्काइदियो त चिज।
छैन, सेलाइछ होइन?
सेलाएको हुँदैन होला।
सेला भन्दा हुँदैन त।
तनन त होइन, अब के भरे रोटी जस्तो भएर।
त्यही त।
अनि फ्राइडीमा हालेर तताउँदा भइहाल्छ।
यतिको तातो छ नि अलिअलि त।
मन तातो छ।
भएन त त्योभन्दा तातो।
भर्खर 17-18 लाग्यो भने त यतिको पचाइहालिन्छ नि।
खै, मैले
के कोनि है, केचप के के हो?
यो लगाउनु।
त्यो केचप, त्यो टमाटो ससको त्यो तिमीले खान्छौ भने त्यसमा अब त्यही दिनुहुन्छ भनेर दिनु खोजेको थियो टमाटो सस।
यो लगाउनु।
ए, माया माया गर्छ, अनि कस्तो हुन्छ अब भाइमा?
गुलियो गुलियो हुन्छ, त्यहाँदेखि मन पराउँदैन।
ए, गुलियो मान्छे हौ। तर यो
के त गुलियो गुलियो हुन्छ क्या, अम्लो हुन्छ।
मासुमा यस्तै खालको गुलियो लगाएको त अस्ति अमिरसँग खाएको मिठो लागेको छ मलाई।
त्यहाँ त थोरै के होला जस्तो लाग्यो।
चुचु के
चाख्नु न।
ए, अरूलाई त सकिन्छ कि अरूलाई राख्नु त?
कसो राख्नु अब? फुलचुङ त मलाई पराएन।
म एक्लै एउटा पिज्जा खाइदिन्छु नि।
ठिक्क खाजा खाने बेलामा ट्याप्पै फोनको आएछ, म थाहा नपाएर फोन आएको त्यो
त्यही त, होइन? फोन लागेन, यहाँनिर गर्दा फेरि नम्बर नगरेको क्या। अनि त्यहीँ गयो नि, यतिखेर त आउनु परेन।
सकेको छैन।
12 बजी सक्छ होला नि।
अनि 1 बजेदेखि 12 बजेदेखि स्टार्ट, 1-2 बजीसम्म सक्नु पर्ने, किनभने 5 बजेको एपोइन्टमेन्ट विराटनगर छ भन्दैछ नि। अनि 5 बजे त्यहाँ आउँछ, विराटनगर सकेर बेलुका काठमाडौँबाट भोलि काठमाडौँ आउँछ।
सब आमामा खानेकुराहरू पनि टन्नै रहेछ हौ। केक पनि रहेछ हौ। केक खाने
कि तेरो भाइलाई। ल साथीहरू।
अब चाहिँ 6:30 भइसक्यो बेलुकाको। अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो भन्दैछु। अनि भिडियो इन्ड गर्नु पर्यो भनेर मोबाइल चार्जमा थियो नि त, स्ट्यान्डमा राखेर भिडियो इन्ड गर्नु पर्यो भनेर त यस्तो भयो, स्ट्यान्ड हेर्नु न भाँच्यो। योसँग मैले तिनवटा स्ट्यान्ड भाँचिसकिसकेँ साथीहरू। यत्रो धेरै नोक्सान भइसक्यो। कहिले भरपुर गर्नु होला मेरो युट्युबबाट साथीहरू? यस्तो भइसक्यो, यस्तो छ ढङ्ग मेरो। आजको भिडियो चाहिँ स्पेसली भयो साथीहरू, मेरो लागि चाहिँ सरप्राइज। अब हेर न फेरि यहाँ भिडियो इन्ड गर्नु पर्यो भनेको आइपुग्यो गयो। के खेदाउ न त अनि। अनि यहाँ भिडियो इन्ड गर्नु पर्यो भनेको आइपुग्यो गयो। अनि आज चाहिँ स्पेसल गराइदिनु भयो मेरो बुढाले। अनि खास गरी चाहिँ बिचरा मेरो बुढाले दिदीहरू पनि आउने भनेर मैले सुनाएको थिएँ, दिदीहरूको लागि भनेर नि बिचरा पिज्जाहरू त्यत्रो अर्डर गर्नुभएछ। दिदीहरू चाहिँ फेरि अब दिदीको छोराको बर्थडे आज हो नि त, जन्मबार, अनि त्यही भएर चाहिँ बर्थडे गर्नु पनि भनेर पनि, अनि उसको फुलको डेलिभरी पनि गर्नुपर्ने थियो अरे। त्यही भएर दिदीहरू चाहिँ धेरै बेर बस्नु भएन नि त, खाना खाएर गइहाल्नु भयो। दिदीको छोरालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। म चाहिँ अघि भन्नु पऱ्यो भनेको बिर्सिहालेछु क्या, आफ्नै खुसीले होला नि बिर्सिहालेको। हजुरहरूलाई चाहिँ मेरो सरप्राइज भ्लग के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।